बालेन शाहले त्यो फोटो मात्रै खिचाउन म भारत आउँदिनँ भन्दा एउटा कति लज्जास्पद कुरा छ यी नेताहरूका लागि। एउटा साधारण ऱ्यापबाट आएको केटाले यो तहको स्ट्यान्ड राख्न सक्दा त्यत्रा युगान्तकारी नेताहरूले यो बारेमा सोचेकै नहुनु कति स्तब्ध हुने खालको परिघटना होला त।
बालेनले किन त्यो सदनको गरिमालाई चाहिँ लात हान्न खोजेका हुन् डाक्टर साहब?
अब किनभने त्यो बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो।
त्यो कुरा बालेनले बुझे?
बालेनले त्यही कुरालाई पुष्टि गरे। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, त्यसका बाजे होइन के कसो हौ?
डाक्टर साहब यो तर अब यसलाई सैद्धान्तिकरण गर्नु भएन हजुर जस्तीको बौद्धिक व्यक्तित्वले
केटाहरूले हँसाउँछन् क्या। होइन, सैद्धान्तिकरण जनरलाइजमा लगेको यो सैद्धान्तिकरण भनेको चाहिँ अर्कै कुरा हो यो।
र त होइन, यो आम हो यो भन्नेतिर जानु भएन नि डाक्टर साहब, यो चाहिँ गलत हो भन्ने ठाउँमा डाक्टर साहबले
होइन, आम हो मैले भनिनँ। मैले के भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती।
यो गति कान्छा मामाको भाङ्राको धोती,
जनयुद्ध लडेर आएको कमान्डर त यस्तो लुवागे निस्क्यो भने अब यस्ताको के कुरा गर्ने भने मैले, यिनीहरू त यस्तै हो नि ब्रो।
यहाँबाट उन्नत कुराको अपेक्षा गर्न सकिँदैन भन्ने डाक्टर साहबको कुरा भयो।
उनीहरूले सही आचरण गरिदिएको भए आजको प्रवृत्ति आउने नै थिएन नि त। मैले त्यो भनेको किनभने यिनीहरूलाई त फेरि भन्न पनि सकिँदैन, एकदम मुख छोडिहाल्छन्। उनीहरू त बिचरा सुन्न पनि सक्छन्, सहन पनि सक्छन्। यिनीहरूलाई टेकेर यतातिर अलिकति कालो चस्मा लाएर छड्के लगाइदिएको क्या मैले। यिनीहरूलाई केही भन्नै हुँदैन, ल भन्नु त के हुन्छ, भन्नै हुँदैन यिनीहरूलाई। एक थोक पनि भनेर हेर्नु त के हुन्छ, सबसे भला चुप।
यो किशोर श्रेष्ठको फेक समाचार हो भनिरहेछन्, नलजाइकन त्यसो भन्छ, गलत हो, कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ तिर छैन, यो किशोर श्रेष्ठ भनेको यस्तै गर्ने मान्छे, यो फेक समाचार हो भनेर हिँडिरहेछ।
अनि अब ल, अनि छैन। अब किशोरले त हात के उठाइदियो भने साथी हो अब म यो कुरा भन्दैछु, तपाईँहरू गाली गर्न रेडी हुनु होला भन्थ्यो उसलाई।
उनलाई मुख छाडेको कुराहरू सबै स्क्रिनसट गरेर हाले पनि छ, त्यसरी मुख छाड्छन्।
अब ऊ अनि त्यसकारण मैले भनेको कि
अब डाक्टर साहब, यो सबभन्दा नेपाली समाजको यो खालको तहमा नेपाली हुँ भन्ने, सचेत मान्छे हुँ भन्ने मान्छेहरू सामाजिक सञ्जालमा यो तहमा किन प्रस्तुत हुन्छन्? समाज किन यो तहमा पुगिरहेको छ हाम्रो भन्ने कुरालाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
होइन, आदर्शको पतन भएपछि अनादर्श र अराजकता
किनभने हाम्रो समाजमा त यस्तो कुराको अपेक्षा यस्तो होला भन्ने कल्पना गर्न सकिँदैन नि त।
होइन, त्यस्तो यस्तो थियो नि त। तैपनि समाजभित्र चाहिँ अन्धविश्वास र नवीनताका दुईटा धारहरू सँगसँगै हुर्किराखेका थिए नि त होइन। अनि नवीन धारमा उभिएकाहरूले, आधुनिकतामा उभिएकाहरूले परम्परालाई चाहिँ यो अन्धविश्वास हो, यो पुरातनपन्थी हो, यो पोगापन्थ हो भन्थे र यो दुईटा प्रवृत्तिको बिचमा झगडा थियो। हिजो नयाँ र पुरानोको बिचमा द्वन्द्व थियो। अक्सर नयाँले जितिरहेको हुन्थ्यो। पुरानो पिँढी र नयाँ पिँढीको बिचमा द्वन्द्व भयो, बाबु र छोराको बिचमा द्वन्द्व भयो भने पनि अक्सर बाबु हार्छ अरे क्या, किनभने बाबु मरणशील हुन्छ, छोरो उदयमान हुन्छ। आधुनिकता र पुरातनको बिचमा द्वन्द्व भयो भने पनि अन्तत आधुनिकताले चाहिँ विजय पाउँछ। अब अहिले यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो जगमा आधुनिकताको जुन उदय भयो त्यसले आफ्नो आधुनिकतालाई सिद्ध गर्न सकेन क्या। आफूलाई वामपन्थ भन्यो, उसले वामपन्थी आचरण गरिदिएन। त्यसपछि यो अधोपतन सुरु भयो। नत्र बालेन शाहको भनौँ, रवि लामिछानेको भनौँ, अरू कुनैको भनौँ, यो कालीकाण्डमा जोडिएको सांसदको कुरा गरौँ, जगदीश खरेलको कुरा गरौँ, उनीहरूको लगानी राजनीतिमा होइन नि त। तर हिजो यीभन्दा पहिला को थिए त भन्दा कृष्ण गोपाल, महेश बस्नेत, गोकुल मास्कोटा, सूर्य थापा, यो खालका मान्छेहरूको हस्ती थियो। तिम्रो पत्रकार उठ्नुहुन्छ भने हाम्रो पत्रकार किन उठ्नु हुँदैन भनेर सूर्य थापाको उदय स्वाभाविक हुन्छ भने why not Jagdish Kharel भन्ने कुरा भयो। कोमल ओली हो भने why not Rima Vishwakarma भन्ने भयो, अर्को भने why not अर्को भन्ने कुरा भयो। यस्तो कुरामा होडबाजी भयो क्या। हिजो माओवादीको पालामा जस्तो कस्तो थियो, शहीद हुन मान्छेहरू होडबाजी गर्थे अरे क्या, होइन म भन्थे अरे, किनभने त्यो परिवर्तनको लागि भन्ने एउटा भ्रम खडा गर्न प्रचण्ड बाबुरामको ग्याङ सफल भएको थियो। त्यो मलाई पनि थाहा छ क्या। हामी नारा जुलुस राति पर्चा छर्न निस्किन्थ्यौँ क्या पञ्चायतकालमा, अनि गोजीमा चाहिँ कलम पनि नहाल्ने, पैसा पनि नहाल्ने, केही पनि नहाल्ने, खालि फकट यस्तै जाने, किनभने धरपकडको सम्भावना बढी थियो। सानो एउटा पर्चा फाल्दै गरेको भेट्यो भने पनि 10 वर्ष जेल लाग्थ्यो, राजकाज भन्थ्यो।
त्यसरी हामी अँध्यारो रातमा चाहिँ कोठाबाट बाहिर निस्किन्थ्यौँ। अब त्यसलाई अहिले उनीहरूले कहाँ पुर्याए त? अनि छोरी, बुहारी, स्वास्नी, अनि खोइ त आदर्श। आदर्श मरेको दिन हो। एउटा किताबको म प्राय उद्धरण गरिराखेको हुन्छु, यो युग भनेको जिउँदो युगका मरेका मान्छेहरूको युग हो क्या। यो युग चाहिँ युग जिउँदो छ तर मान्छे मरेका छन्। यी मृतकहरूको नेता भनेको चाहिँ, अगुवा भनेको चाहिँ हाम्रो नेता भइदियो। अनि मरेको मान्छेले प्रतिनिधित्व गरेको समाज कस्तो हुन्छ त्यही भएको हो। यो सबै कुरा त्यहाँबाट बिग्रियो। उनीहरूले एउटा आदर्श दिन सक्नु पर्थ्यो।
यी जाग्छन् उठ्छन् बाँच्लान् डाक्टर साहब?
खोइ मुर्दा हाँसेकोसम्म सुन्छौँ, बाँचेको हामीलाई थाहा छैन। किच्च जहाँ देखाउने होइन। सदनमा माथिबाट रवि लामिछानेले आदर्शको भाषण दिने, तल प्रचण्ड शिर निहुरेर बस्ने भनेको मरेको हो कि बाँचेको हो?
त्यो मुर्दा हाँसेको हो,
अनि के त्यस्ता कुरा गर्नु?
मरेको बाँचेको भन्नु कसो हुन्छ? मुर्दा हाँसेको दृश्य हो डाक्टर साहब।
त्यसपछि मान्छेले अर्को साम्पाङ मात्रै देख्छ, कारण यो हो।
उनी देखिने गरी उभिएका पनि छन्।
त्यसकारणले जब इतिहास दोहोरिन्छ, एकचोटि दुखान्त अर्कोचोटि प्रहर्षण भन्छन् नि, त्यही कुरा भइरहेछ अहिले। बाबुराम ऊ जङ्गलमा किताब पढेर बसेको भन्दैछन्, सुशीला कार्की रुँदैछिन्, किनभने त्यत्रो अवसर आयो, त्यो अवसरलाई उनले प्रयोग गर्न जानिनन् नि। रिस मात्रै उठ्दो रहेछ उनलाई, डरलाग्दो क्या, अनुहार हेर्न पनि नसकिने।
रिस खा आफू बुद्धि खा अर्को भने जस्तो भयो उनको चाहिँ। लास्टमा आफ्नो अवस्था देखाइन्।
कत्रो गौरव थियो हामीलाई, इतिहास बन्यो महिलाको भन्थ्यौँ हामीहरू,
बिरालो अन्तत म्याउ गरे हो डाक्टर साहब, कुरा त्यही हो।
दुनियाँले आमा भनेको थियो।
सुदनले त खुट्टै ढोगेका थिए, उनले खुट्टा ढोकिदिएकाले मान्छेले आमा भने हुन् नि,
त्यो हुन् कि अब प्रधानमन्त्री भइन् केही झर्छ भनेर हो। म त नेपालीमाथि सहजै विश्वास गर्दिनँ।
होइन? आमा प्रचार गराउनमा खुट्टा ढोकिदिएर सुदन गुरुङले एउटा लहर ल्याइदिए। उनी किन खुट्टा ढोक्छन् भन्ने पनि पुष्टि हुँदैछ। त्यो एउटा पाटो हो। अब यी सुदन गुरुङमाथि छानबिन र सम्पत्तिको कुरा एकपछि अर्को गर्दै जसरी आइराखेका छन्, यी कस्ता पात्र हुन्? यिनले यो अहिलेको समयलाई कसरी सन्देश दिइराखेका छन् डाक्टर साहब?
अब त्यही मुमाराम खनालले भनेको मात्रै म सम्झिरहन्छु। बीपी कोइरालाबाट गृहमन्त्रीको पोर्टफोलियो सुरु भयो, सुदन गुरुङमा आउनु भनेको नेपाली राजनीति महापतनको कुन डिग्रीमा छ भन्ने कुराको द्योतक हो भने नि। जय त पनि
एकदम नाप्न लायकको कुरा भनेका छन् उनले।
कुरा हो नि त, तर लखेटे कसरी ए त चाहिँ गुरिल्ला हुँदाखेरि
त्यो नाप्ने डिग्री विज्ञान के हो त्यो अर्कै कुरा हो, तर उनले अर्थपूर्ण कुरा गरेका छन्।
त्यो त अर्थपूर्ण कुरा आयो नि त। तर त्यसलाई पनि के भने त पनि गुरिल्ला हुँदाखेरि लुटेको सम्पत्तिमा तीन तले घर बनाएर हरियो गाडी चढेर कालो चस्मा लाएर हिँड्ने फटाहा होइनस् भनिदिए। अब बोलेको पोलो छ।
कसो उनीहरूले नै आफ्नै साथीले बिताइदिएर ज्यान जगाएका मान्छे हुनु पनि समाजले अब न्याय नगरेपछि अप्ठ्यारो हुन्छ डाक्टर साहब। एउटै घानमा हालिदिने प्रवृत्ति ठिक होइन,
अब आशिका तामाङ समाज कल्याण मन्त्री हुनेवाला छिन् धेरै चाँडो। रविन्द्र मिश्र म असफल भएँ भनेर हात उठाउँदैछन्। कुनै एउटा आँसु कविको कुरा गर्नु बाबु, यस्तो राजनीतिक कुरा मलाई सोधिरहने बारम्बार। वास्तवमा जड्याहरूको बारेमा कुरा गरौँ, जड्या कति किसिमका हुन्छन् थाहा छ भाइलाई?
थाहा छैन डाक्टर साहब।
तीन किसिमका हुन्छन्, पटके जड्या, झल्लु जड्या, राले जड्या। यी तिनवटा मध्ये खतरनाक जड्या चाहिँ कुन हुन्छ बरु त्यसो सल्लाह गरौँ न आज। झल्लु, राले, पटके। यसको व्याख्याता चाहिँ माकुने हुन् फेरि।
रोचक कुरा आयो डाक्टर साहब। माकुनेले जड्याहरूबारे कसरी व्याख्या गरेका छन्
एउटा कार्यक्रममा बड्डा भाषण दिँदै रहन्, के भन्छ बुढो भनेर यसो सुने मैले, हेर्नुहोस् जड्या तीन किसिमको हुन्छ, झल्लु, राले, पटके। जाँड खानु खराब हो बुझ्नुभयो भन्दै रहेछ बुढो। बरु यसमा कुरा गरौँ।
डाक्टर साहब? यसमा कुरा गर्नु पनि सामाजिक चेतना जागरणका निम्ति आवश्यक छ। डाक्टर साहबले चुरोट नखाओ, जाँड नखाओ भनेर कुनै न कुनै सन्दर्भमा आफ्ना अभिव्यक्तिहरूमा जोडेर भनिराख्नु भएकै छ। यो पनि एउटा डाक्टर साहबको एउटा कर्तव्यमध्ये पर्छ, यो चेतना फैलाउने कुरा। त्यो अरू कुनै प्रसङ्गमा गरौँला डाक्टर साहब, स्वास्थ्य दिवसहरू कुन कुन आउँछ त्यसमा पारेर। तर आज चाहिँ अलिकति समसामयिक विषयमै कुरा गर्दा चालु आर्थिक वर्षको 1282-83 को वैशाख मसान्त सार्वजनिक ऋणमा वैशाख मसान्तसम्मको सार्वजनिक ऋण 30 खर्ब पुगेको छ डाक्टर साहब। 30 खर्बभन्दा बढी भयो र ऋण लिने प्रक्रिया तीव्र रफ्तारमा उग्र रूपमा भइराखेको छ। यो ऋण लिएर देश धान्ने कुरा कस्तो हो? यो चाहिँ वैशाख मसान्तसम्ममा सार्वजनिक ऋण चाहिँ 30 खर्ब जसरी पुगेको छ, यसलाई कसरी लिनुहुन्छ, के को सङ्केत हो डाक्टर साहब?
यो त डरलाग्दो हो हैन। अब पञ्चायतका अन्तिम दिनहरूमा वैदेशिक ऋण चाहिँ मेरो विचारमा 30 अरबभन्दा तलै थियो होला। त्यो अन्तर्गत पूर्व पश्चिम राजमार्गदेखि अरू एकदमै आकर्षक 10-20 वटा राजमार्गहरू, सिद्धार्थ, कोदारी, मेची लगायतका राजमार्गहरू त्यहीभित्र परेर एकदम उल्लेखनीय औद्योगिक संरचनाहरू पनि हासिल भए। भ्रिकुटी कागज कारखानादेखि बाँसबारी छाला जुत्तासम्म, गोरखकाली रबरदेखि रोजिन एन्ड टर्पन्टाइनसम्म तीभित्र हाम्रा रोजगारीहरू पनि थिए र वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 2046 सालमा 6000 मात्रै थियो। अब अहिले निजी क्षेत्रले 80 लाख जति भनेको छ, सरकारी क्षेत्रले 62 लाख हुनुपर्छ भनेको छ। मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा माथि छ। हामी यो ऋणको भारी बोक्न विवश हुनुपर्नेमा महँगा संरचनाहरू भन्ने देखिन्छ। औद्योगिक संरचनाहरू मासेर त्यहाँ चाहिँ मुख्यमन्त्रीको आवास गृह बनाउने, मन्त्री आवास गृह बनाउने, यस्तो गर्नाले यो ऋण यस्तो भएको। त्यसकारणले यदि यो ऋण घटाउने हो भनेदेखि जो चालु खर्च छ त्यो रुझानलाई चाहिँ 50% तल झार्नु पर्यो। त्यसका लागि एक दुईवटा कुरा अहिले गरेको पनि छ नयाँ सरकारले। कूटनीतिक नियोगहरू चाहिँ घटाउने भनिरहेको छ उसले। एउटा त यो भयो। प्रदेश संरचनालाई स्थगनमा लैजानु पर्यो, दोस्रो यो भयो। विश्वविद्यालयहरूको सङ्ख्या पनि घटाएर चाहिँ 5-7 मा ल्याउनु पर्यो, तेस्रो यो भयो। संवैधानिक संरचनादेखि महँगा जति पनि, जस्तो यिनीहरूले भूमि सुकुम्बासी आयोग भने त्यो जिल्लामा पनि सुकुम्बासी आयोग गठन गरिदिए जहाँ चाहिँ सुकुम्बासीहरू नै छैनन्।
छैन,
त यो आफ्ना कार्यकर्तालाई भरण पोषण गर्नको लागि यिनीहरूले यो गरेको भन्ने कुरा चाहिँ नाङ्गो छ। त्यस कारणले यो ऋण घटाउने हो भनेदेखि चाहिँ यो विधि चालु खर्च न्यूनीकरण गर्नु पर्यो र चालु खर्चबाट बचेकोबाट ऋण कम लिने, बचेको पैसाबाट चाहिँ पुँजीगत खर्च बढाउने, त्यो विधिमा गयो भने केही आश गर्ने ठाउँ रहन्छ। अब अर्थमन्त्रीले म मुलुकलाई ग्रे नेसनबाट निकाल्छु भनेको छ, त्यो नगर्ने हो भने त यो ऋण पनि पाइँदैन। किनभने ग्रे नेसनको एउटा नेगेटिभ पार्ट के छ भने त्यसबाट मुलुकलाई बाहिर ल्याइएन भने वर्ल्ड ब्याङ्क र एडिबीले जुन ऋण प्रवाह गर्ने जुन प्रक्रिया हो त्यो पनि रोकिदिन्छ उसले। छनौट अब नेपाली राजनीतिको हो भनिदिउँ न, अब कहाँ देशलाई लैजाने हो, यो राज्य सञ्चालकहरूले बुझ्ने कुरा हो। अब यही सरकारको कुरा गर्ने भने त उनीहरू वैदेशिक ऋण विरोध गरेर सत्तामा आएका थिए। सबभन्दा धेरै ऋण उनीहरूकै अवधि 1 खरब जति भइसक्यो भन्ने चाहिँ यही 50 दिनको अवधिमा।
अझ थप्ने क्रम जारी छ।
क्रम त जारी छ
अब देश खोक्रो छ, नथपेर उपाय पनि छैन, थपेरै चलाउनु पर्ने छ काम। तर अब केमा उपयोग हुन्छ, त्यो कसरी हुन्छ भन्ने कुरा मात्रै एउटा पाटो छ।
भने चालु खर्च कटाउने बित्तिकै ऋण लिने प्रक्रियालाई रोकिदिए भइहाल्छ कि चालु खर्चले नै हामीलाई समस्या पार्यो। जस्तो अब सङ्घीय जो प्रादेशिक संरचनाहरू छन् ती प्रादेशिक संरचनाहरूको प्रभाव के परिरहेछ त अहिले? अब यति महँगा संरचनाहरू छन् तिनीहरू, यति घातक प्रवृत्ति छ, चालुतर्फ मात्रै खर्च बढाउने क्या, फर्निचर, गाडीहरू, इन्धन, यस्तोमा मात्रै खर्च चाहिँ बढाउने। अब अहिलेको सरकारले चाहिँ भेटघाट, मिटिङ इत्यादि महँगा होटलमा नगर्ने नीति ल्याएको भनेर सुनिएको छ। रात दिन भोज हुने, खाइदियो के खानै जन्मेका रहेछन् यिनीहरू त।
बालुवाटारमै कुलपूजा नि, बालुवाटारमै कुलपूजा भोज भत्तेरसम्म देखेको हो नि त केपी ओलीको तमासा हामीले।
बाल हो, कुल पूजा त्यहीँभित्र, ओली सम्मेलन त्यहीँभित्र, उप्रेती सम्मेलन त्यहीँभित्र, सङ्ग्रौला सम्मेलन, खरेल सम्मेलन जम्मै त्यसो गरे नि त यिनीहरूले। अब अहिले हामी चाहिँ रोइराखेका छौँ, सत्ताबाट बेदखल गर्नु पर्यो, विदेशी षड्यन्त्र भयो, सेनाले सहयोग गरेन भनेर चाहिँ कोकोलो मचाउँछन्। हत भएपछि बस्ट भएको त हो नि यो।
कोही एकजना मान्छेले पनि यस्तो किन गरेको भनेको सुन्दैनौँ त हामी बजारमा पनि। ठिक छ, यिनीहरूलाई गोद्नुपर्छ भन्ने मात्रै सुन्छौँ त हामी।
अहिले पनि त्यही छ, किन कारवाही नगरेको ओलीलाई भन्ने छ अहिले पनि।
अनि बस त्यस्तो मात्रै कुरा आइरहेछ त।
बालेनमाथि दबाब छ नि, ओली देउवा प्रचण्डहरू किन नाक फुलाएर हिँडिरहेछन् भनेर सोधिरहेछन् मान्छेले।
अनि त्यो मात्रै सुनिन्छ त बजारमा अहिले। त्यस कारणले यो सुकर्मको कुकर्मजन्य अभ्यासबाट उत्पन्न भएको कुणा कर्कट भनिदिएको छु कि मैले। अब समाज बदल्न होला भनेर हामी पनि लागिमेली भयौँ। यो त आफूलाई बदल्न पो रहेछ, केटाहरूको त यो पो रहेछ ध्येय त। छोरी बुहारी स्वास्नी गर्दा गर्दै त अब त मुख छोडेर तैँले त यही होइन तेरो चालामाला भनेर बिचरा निर्दोष होलिन् के होलिन्, महिलाको त अस्मिता हुन्छ त। छोराकी आमालाई ससुरासँग सल्किस भनिदिनु भनेको त हद होइन। सुन्दा पनि घिन लाग्ने कुरा भन्ने त कहाँ हो कहाँ हो। यहाँ ल्याए चिजलाई यिनीहरूले मुख छोड्ने, गाली गर्ने, हामीले यस्तो के गरेको भन्यो भने जनता विरुद्ध बोल्छ भने किन नगर्ने त भन्छन् फेरि क्रान्तिकारीहरू। ठिक्कबाट भन न बाबु, तिमी राजनीतिक आलोचना गर, शिष्टताबाट पनि त भिन्न मत आलोचना राख्न सकिन्छ नि त। गाली नै गर्नुपर्छ भन्ने त्यस्तो के हो ग्यारेन्टी, मतलब बाध्यता अनिवार्यता के हो र त्यस्तो? यहाँ त्यस्तो देखियो क्या। माओवादीका पालामा चाहिँ मान्छे मारेको खबर नआउँदासम्म कता कता नुनिलो जस्तो लाग्थ्यो क्या हामीलाई। अहिले पनि गाली गलोज मुख छोडेको आएन भनेदेखि के के कुरा नमिले जस्तोतिर लगे क्या समाजलाई उनीहरूले। यो मतलब यो समाजलाई नै उनीहरूले हिप्नोटाइज गरेर यो अल्गोरिदमको जुन कुप्रभाव हो, यहाँ हेऱ्यो भने जे हेऱ्यो त्यहाँ रामदेवको हेऱ्यो भने जोगी सन्त महन्त मात्रै आउँछन् अरे क्या। खेलाडी हेऱ्यो भने ठुल्ठुले बक्सर रेस्लर यस्ता मात्रै आउँछन् अरे। गीत सङ्गीत हेऱ्यो भने माइकल ज्याक्सन मात्रै आउँछ अरे क्या। हो कि जस्तो लाग्यो मलाई एकचोटि यो चेयरम्यान माओको बोली कस्तो रहेछ मलाई सुन्नु पऱ्यो भनेर मलाई एकचोटि कहाँबाट भावना आयो, हान्नु पऱ्यो स्पिच अफ चेयरम्यान माओ भनेको त बुढो कड्किरहेको रहेछ तियानमेन स्क्वायरमा। 15 दिन जति माओको मात्रै भाषण आयो मेरोमा त। यस्तो पो रहेछ अल्गोरिदम भनेको त। सिंहदरबार जलायो भने जलाएको मात्रै हेर्न मन लाग्ने क्या। यो अल्गोरिदम भनेको चाहिँ यस्तो हुँदो रहेछ। मैले सुरुमा त थाहा पनि थिएन, अल्गोरिदम अल्गोरिदम भन्छन्, के रहेछ यो अल्गोरिदम भनेको त, त्यो पो रहेछ अल्गोरिदमको त। जस्तो फेसनवाला हेर्न नग्न तस्बिर हेर्न मन लाग्यो भने नग्न मात्रै आइदिने त्यहाँ, के हो यस्तो भने त त्यो रहेछ कारण। बच्चाहरूको हेरौँ त बच्चाको मात्रै आउँछ, आदिवासीको हेरौँ अफ्रिकाको मात्रै आउँछ, कारण चाहिँ त्यो रहेछ। त्यस कारण युरोपियनहरूले चाहिँ अब यो सोसियल मिडिया प्रयोग गर्न छोडिसके नि, उनीहरूले हात हातमा मोबाइल हुन छोडिसक्यो अहिले युरोपियनहरूको, किनभने यो घातक रहेछ भन्ने कुरा उनीहरूले बुझिसके। हाम्रो यहाँ हेर्नु त एउटैले मिनिमम 2 नत्र 3टा 4टासम्म मोबाइल बोकेको हुन्छ, क्यामेरा हुने भयो, बुम हुने भयो, अरू कुराहरू हुने भयो, जम्मै उनीहरूको प्रविधि हो नि त, उनीहरूको प्रविधि उनीहरूको बजार हो नि त यो त। जस्तो यो पार्टी गर्नुपर्ने, महँगा होटलमा जानुपर्ने, फाइल च्याप्नुपर्ने, कफी खानुपर्ने, जाँड खानुपर्ने, यो के हो त? यो उनीहरूको बजार होइन यो। हामीले मोही खाँदा के हुने त, दही खाँदा के हुने, अर्ग्यानिक किसिमको खाजा खानु हुने कि नहुने, बियरै खानुपर्ने हो के हो त्यस्तो, गैरेन्टी हो त्यस्तै हो कुरो, के हो कुरो? उनीहरूले यसरी ढाकेर लिएर आए उनीहरूको संस्कृति होइन, पराएको जति महान आफ्नो जति हीन। सुट पेन्ट लगाएपछि आधुनिक भइने, कमेज सुरुवाल लगाइसकेपछि पाखे भइने, यस्तो गरायो नि त। कालो चस्मा लगाएर च्याट्ट गरेर हिँडेपछि एकदम अल्ट्रा मोडर्न हुने क्या, त्यो चाहिँ हिरो क्या होइन नि त, तर हो बनाइदियो क्या अल्गोरिदमले।
अब यो पाश्चात्य संस्कृतिको प्रभावले हामीलाई अर्को बाटोतिर लगिराखेको छ। अब मौलिकताको कुरा गर्नै हुँदैन, दरबारिया भनिहाल्छन्, दरबारिया भनिहाल्छन्।
मारे दरबारिया भइगयो त्यो गर्ने बित्तिकै।
मौलिक संस्कृति, मौलिक धर्म, मौलिक परम्परा, मौलिक राजनीति, मौलिक दृष्टिकोण भन्नेतिर जानै हुँदैन। त्यता गयो भने थामिँदैन डाक्टर साहब। अब हाम्रो अप्ठ्यारै बाटोमा हाम्रो मस्तिष्क घुमिराखेको छ भन्ने लाग्छ। यो एउटा त्यो अप्ठ्यारो मध्ये एउटा अप्ठ्यारो काङ्ग्रेस झेलिराखेको छ अहिले। आधिकारिक रूपमै विभाजनतिर गयो काङ्ग्रेस भन्छन्, गगनबाट देउवा समूह अलग हुने तयारी गरेको हो, काङ्ग्रेस विभाजनतिर गएको हो डाक्टर साहब?
त्यो के गर्छन्, तर मैले त्यसको विभाजन अवश्यम्भावी भनिदिएको छु
त्यो त तपाईँले धेरै अगाडि भन्नुभएको छ
होइन। अब उनीहरू विभाजित भएर सकिन्छन् कि एकताबद्ध भएर सच्चिन्छन्, त्यो दुईटा मात्रै छनौट छ उनीहरूलाई। अब के गर्छन्, अब उनीहरूको आफ्नो कुकर्मको यो पराकाष्ठा हो जो अहिले उनीहरू झेल्दैछन्। त्यत्रो त्याग बलिदानबाट आएको चाहिँ के अरे काङ्ग्रेस पार्टी, अब के भन्ने। अब हिजो एउटा राजावालाको दरबारमा पुगेको थिएँ। अब त्यहाँ चाहिँ हाम्रो यो प्रकाश कोइरालाको सूत्र पनि जोडियो कताबाट। उनीहरू भन्दै थिए मेरो पिता पुर्खाले कति गरेर काङ्ग्रेस यहाँसम्म ल्याइयो, पार्टी खडा गरियो, त्याग गरियो, बलिदान गरियो, अब अहिले धन्धुकारीको हातमा त्यो पुग्यो, हामी त एकदमै आश्चर्यचकित छौँ भन्दै थिए। भनेदेखि दरबारवाला चाहिँ राजाको विकल्प छैन, राजा बिना यो देशमा केही हुने कुरा त कल्पनै नगर्नुहोस्, बस्न पनि सकिँदैन भन्दै थिए। यसो हेर्दाखेरि कहिले सिंहदरबार जल्छ, कहिले संसद भवन जल्छ, जिउँदै मान्छे जलाइन्छन्, भाग्रे बाघ हुने त होइन भने जस्तो ठाउँमा राजनीति आइराखेको छ। त्यो गम्भीर स्थिति हो।
कि हाम्रो राजनीति मात्र होइन, अन्तर्राष्ट्रिय पनि त्यसरी आइलाग्यो डाक्टर साहब। अब त अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यसरी नै विकास भइरहेछ नि त अहिले।
अब अन्तर्राष्ट्रिय परिस्थिति भए पनि त अब वर्ल्ड पोलिटिकल अर्डर र रियालिटी बदलेछ नि त। ट्रम्पले केही गर्न सकेनन् नि।
सकेनन् भन्दा पनि अब सक्ने आफ्नो कुरा देखाउन थाल्यो भने चाहिँ अर्को खालको विध्वंस हुने हो कि भन्ने अहिले जुन हर्मुजको विषयमा इरान र अमेरिका बिचको जुन खालको स्थिति छ, उनले चीन भ्रमण गरेर फर्किसकेपछि जुन खालको अल्टिमेटम दिइराखेका छन्, यसले त भयानक सङ्केत गरिरहेछ नि त डाक्टर साहब अन्तर्राष्ट्रिय रूपमा, होइन?
अब
इरानले त्यसरी नै चेतावनी दिएको छ,
इरान त झुक्नेपट्टि छैन, किनभने उसको गल्ती केही छैन नि त।
ऊ हानिदिनेपट्टि छ।
अब उसले
आणविक भट्टीमा हिजो खसाइदिइसक्यो ड्रोन,
त्यति मात्रै होइन, आफू सकिने हो भने पहिला अरब सिद्ध्याउँछ अरे क्या, त्यति क्यापेबिलिटी चाहिँ इरानसँग छ अरे। हामी चाहिँ अब त्यो इस्लाम कल्चरमा आएको त्यो धार्मिक इत्यादि मात्रै गर्दैछ होला, गर्छ होला भन्ठान्थ्यौँ, होइन रहेछ। भित्रभित्र उसले विज्ञान प्रविधिलाई पनि उत्तिकै चाहिँ विकास गरेको रहेछ भन्ने देखियो। नत्र त सिद्ध्याइदिइहाल्थ्यो नि त अमेरिकाले। त्यसकारणले विश्व व्यवस्थामा पुनर्विचार गर्नुपर्ने एउटा यो जुन सभ्यताको लडाइँ भन्थे नि 1990मा जब सोभियत सङ्घको अवसान भयो त्यसपछि विश्व व्यवस्था एकल विश्वमा बदलिएको, त्यस यताका 20-30 वर्षपछि फेरि बहुध्रुवमा विश्व जान थालेको र न डोनाल्ड ट्रम्प सी जिनपिङलाई ढोग्न आएका, नत्र किन असभ्य हो कम्युनिस्ट भनेको त भन्थे नि त। डोनाल्ड ट्रम्पले एकजना मान्छेलाई गाली गर्दै थिए, he चाहिँ कम्युनिस्ट भनेर भन्थे, किन भनेर भनेको हातले भात खाँदो रहेछ अरे, त्यो हातले भात खानालाई कम्युनिस्ट भन्दा रहेछन् उनीहरू। खोइ मैले कम्युनिजममा पिएचडी गरेको कम्युनिस्टै हुँ भन्दा रहेछन् नि त अमेरिकीहरू। उनीहरूको बुझाइ चाहिँ त्यस्तो रहेछ। उनीहरूले पनि कम्युनिजममा रिसर्च गर्छन्, त्यो चाहिँ एक्सपर्ट हुन्छ। फेरि म रोबर्ट स्कालोपिनो र लिओई रोजको नाम लिइरहेको हुन्छु नि। रोबर्ट स्कालोपिनोले एसियन कम्युनिस्टको स्टडी गरेका छन्, लिओई रोजले चाहिँ नेपालको कम्युनिजम स्टडी गरेका छन्। उनीहरू चाहिँ एक्सपर्ट भए, म चाहिँ कम्युनिस्ट भएँ क्या। फेरि यस्तो बुद्धि भएको पनि के भन्नु यस्तालाई?
त्यस्तो भन्छन् डाक्टर साहब। मैले विद्रोहको दर्शन र काव्य सत्ताको पुस्तक, मेरो पुस्तकबारे कुरा गरेको, तपाईँ विप्लवमा हुनुहुन्छ भन्थ्यो एउटा। सांस्कृतिक रूपान्तरणको मौलिक दर्शनबारे किताब लेखिरहेको छु, ऊ भन्छ विप्लव कहाँमा हुनुहुन्छ तपाईँ भनेर सोध्दै थियो क्या मलाई। यस्तो छ बुद्धि, चिन्तन नि मान्छेको यस्तो छ डाक्टर साहब। अब के भन्नुहुन्छ डाक्टर साहब, अहिलेको परिस्थिति जुन खालको विकास भइरहेछ,
होइन, म त केही पनि भन्दिनँ, जस्तो कर्म गऱ्यौँ त्यस्तै फल पायौँ हामीले। हामीले लिएको बाटो चाहिँ गलत छ, त्यो चाहिँ आत्मकेन्द्रित र स्वार्थी छ। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, कसैले पनि नेपालको बारेमा चिन्तन गरेको छैन। हिजो मलाई हाम्रो साहित्यकार नरेन्द्र राज परसाईले चाहिँ वीर प्राडा सुरेन्द्र केसी भनेर एउटा स्ट्याटस डालिदियो। नरेन्द्र राज बानीको एउटा राम्रो भने पनि नराम्रो भने पनि एउटा बानी के छ भने उनकोमा जाने बित्तिकै पोस्टिङ गरिदिन्छन्, यो नगर्नु भाइ भन्ने मान्दै मान्दैन। अब उनको वीर प्राडा सुरेन्द्र केसी
वीर के वीर प्राडा भनेर तपाईँ पनि अलि आत्मप्रशंसामा रमाउनु भयो कि क्या?
होइन, उसले लेख्यो मलाई के मतलब, यो त होइन भाइलाई विप्लव भने जस्तो नि, भाइ विप्लवसँग रमाएको त होइन नि, उसले त्यस्तो बुझ्यो गरिबले त भाइले के गर्ने, उसले मलाई ठान्यो कि म वीर प्राडा हुँ, पछि त्यसलाई हामीले करेक्सन गऱ्यौँ।
वीर प्राडा भनिदियो भनेर होइन,
तर नरेन्द्र होइन
होइन ठिक छ, मैले तपाईँ त्यसो होइन भन्न खोजेको होइन डाक्टर साहबलाई, मैले त्यो भन्न खोजेको होइन। डाक्टर साहबको जुन भूमिका छ अत्यन्त माथिल्लो छ, तर त्यसो भन्दा
अनि एउटा हनुमानले चाहिँ तत्काल एउटा प्रतिक्रिया तल लेखिहाल्यो। के लेख्यो भने निज हनुमानले चाहिँ सुरेन्द्र केसी वीर प्राडा कसरी वीर प्राडा, उहाँ महाकालीमा लड्न जानु, कालापानीमा लड्न जानुभयो भन्यो। ल हेर्नुहोस् हनुमानजीको बुझाइ। अब ती हनुमानले त्यहाँ प्रतिक्रिया दिएको देख्दा उनी राजावादी होला
पक्कै हुनुपर्छ,
होइन, निजलाई थाहा त छ कालापानी चाहिँ राजाकै पालामा गुमेको थाहा त छ, के गर्ने, यस्ताको नागरिकता खोजिदिने कि ब्लक हानिदिने, फेरि आइहाल्दो रहेछ, ब्लक हान्दै पनि आउँदो रहेछ हरामी फेरि। त्यस्तो चाहिँ एउटा कमैया छ क्या कहाँको, यसो हेर्दाखेरि त्यो झ्याप्ले कपाल पालेको छ, जापानमा छ कि अमेरिकामा छ। सुरेन्द्र केसीको चाहिँ नामै आउनु हुँदैन, किनभने यो केपी ओलीको झोले हो भन्ने बुझाइरहेछ। त्यसको फेरि साह्रै ठुलो हनुमान रहेछ हाम्रो बालेन शाहको, चट्ट आउने बित्तिकै सुरेन्द्र केसी भनेको केपी ओलीको दलाल हो भनेर लेखिहाल्छ। के गर्ने बाबु यस्तालाई फाँसी दिने केही उपाय भएन क्या। यो यस्तो किसिमको अल्गोरिदम हाबी भयो क्या हाम्रो समाजमा, नेगेटिभ, सबै मान्छेलाई दुत्कार्ने, गाली गर्ने, मुख छोड्ने। अहिले हाम्रो खुइलीलाई लगेटिरहेछन् नि, खुइली खुङ्कार रहेछ क्या केटी, डराउँदै रहन्छ होइन। एक दुईवटा रान क्या हाम्रो देशमा पनि, ज्योति मगरलाई पनि लखेटे नि त
तर भ्यालिड कुरा नै गर्छन् बेला बेला ज्योति मगर पनि राम्रै कुरा गर्छ।
होइन। यी नेताभन्दा त पारा ल्याएको हुनाले नै मैले पनि नाम लिएको हो। निषेध पनि गर्नु हुँदैन र मुख पनि छोड्नु हुँदैन, कसैलाई अन्डरमाइन पनि गर्नु हुँदैन क्या। सबैले चाहिँ के हुनु पर्यो, निष्ठामा बस्नु पर्यो, शिष्ट संयम हुनु पर्यो, गाली गलौजबाट चाहिँ बच्नु पर्यो क्या, त्यति त गर्नु पर्यो होला नि त। मलाई डर के लागिरहेछ भने अब यो सोसियल मिडिया पनि धेरै अनुशासन छ नि त, यसमा पनि यसले हामीलाई नै ब्ल्याक लिस्ट गरिदिएला कि भनेर। त्यसो गऱ्यो भने त फेरि बाह्र भाइको खाँडो जाग्छ, अनि बाह्र भाइको खाँडो जाग्यो भने त हामी कहाँ कहाँ जाने, फेरि थिङ्गे पातलतिर लाग्ने। बल्ल बल्ल यति एउटा फोरम मिलिएको छ, त्यसलाई पनि हामीले विषाक्त र फोहोरयुक्त बनायौँ भनेदेखि हाम्रो भविष्य कहाँ त? जस्तो भाइहरूलाई स्वरोजगार दिएको छ, हामीहरूलाई एउटा फोरम दिएको छ।
स्वरोजगार मात्रै होइन डाक्टर साहब, यो त चेतना विकासको, खोज अध्ययनको, अनुसन्धानको एउटा भीमकाय पाटो पनि हो नि यो। त्यस्तो रिफरेन्स हो, त्यस्ता स्रोतहरू प्राप्त हुन्छन् अहिलेको प्रविधिबाट। त्यतापट्टि प्रयोगै छैन, अर्कै बाटोमा छ हाम्रो समाज।
त्यसकारण मेरो चाहिँ भनाइ के भने यो बाटो गलत छ है, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। कसैलाई पनि निषेध पनि गर्नु हुँदैन, गाली गलौज पनि गर्नु हुँदैन, शिष्ट तरिकाले पनि त भिन्न मत राखे भइगयो नि।
यति धेरै विकास छ नि डाक्टर साहब, यति धेरै विकास छ यो अहिले प्रविधिको, यो सामाजिक सञ्जाल र सामाजिक सञ्जालसँग जोडिएको प्राविधिक विकास यति धेरै छ, जो कोही मान्छे बेरोजगार र अप्ठ्यारोमा पर्नै पर्दैन, त्यति धेरै कुरा छ क्या।
अनि गजब भयो नि त।
यो अहिले प्लेटफर्म, सामाजिक प्लेटफर्मको एक दुईवटा प्लेटफर्म मात्रै प्रयोग भएका छन् नेपालमा।
अनि
यसलाई व्यावसायिक रूपमा लिने हो भने यसभित्र अरू सयौँ प्लेटफर्महरू, स्रोतहरू छन्। कोही मान्छे बेरोजगार हुनु पर्दैन।
अब विज्ञानले प्रविधिमा गरेको तरक्की, निरन्तरको विकास, साधनाको फलस्वरूप त्यहाँ जापानबाट 2 घन्टामा अमेरिका पुग्ने स्थिति आयो भनेर म सुन्दै थिएँ। सुपरसोनिकको कुरा त हामीले सुनेको सुनेछौँ, यसलाई पनि मात गर्ने फेरि अमेरिकाले परिकल्पना भनेर सुन्छु। चाइनाले तिमीले हामीलाई बन्दुक पड्कायो भनेदेखि दोस्रो बन्दुक तिमीले पड्काउन पाउने छैनौ, किनभने तिमी रहने छैनौ भनेको छ। भनेपछि अमेरिकाभन्दा पनि राम्रो इरान अथवा चाइना प्रविधि त्यहाँ छ। अब हामी चाहिँ गाली गर्नमा यो हर्के गुइठे, अर्को दारीवाल, अर्को गाँजावाल, ल के भने त्यस्तो मैले कुरै बुझिनँ। गोर्खा के भन्दै हिँडिराखेको, यस्तोमा छौँ क्या हामी। अनि यसलाई हामीले क्रान्ति भनेका छौँ।
डाक्टर साहब, यो ट्रम्पको चीन भ्रमणपछि लगत्तै पुटिन अहिले चीनमा भ्रमणमा छन्, यसले के मेसेज दिएको छ अन्तर्राष्ट्रिय रूपमा अहिले?
अनि त्यो त उनीहरूको सेड्युल होला एउटा कुरा त। अब मान्छेले चाहिँ हेडक्वार्टर चीन भएको दोतको यो भनेर भन्दै थिए, तर उनीहरू त कस्तो आत्मघाती हुन्छन् भने एप्स्टिन फाइलबाट मान्छेलाई डाइभर्ट गर्न डोनाल्ड ट्रम्पले चाहिँ इरान युद्ध छेडे भन्दैछन्। किनभने लेउन्स्की प्रकरणमा हाम्रो क्लिन्टनले पनि त त्यही गरेका थिए, इराक ठोकिदिएका थिए उनले।
त्यो घानमा त मोदी स्वयं छन् नि अहिले। एप्स्टिन फाइलको कुरा त मोदीसँग जोडिएकै छ।
त्यस कारणले अब यो यसरी चलिरहेको हुन्छ क्या दुनियाँ। त्यस कारणले भनिएकै हुन्छ होइन, कुटनीतिमा चाहिँ अनेक ट्र्याकहरू चाहिँ अपनाइन्छन्। अब सानो मुलुकले चाहिँ पद पाए भइगयो त अहिले आएर हाम्रो यहाँ बालेन शाहले त्यो फोटो मात्रै खिचाउन म भारत आउँदिनँ भन्दा एउटा कति लज्जास्पद कुरा छ यी नेताहरूका लागि। एउटा साधारण ऱ्यापबाट आएको केटाले यो तहको स्ट्यान्ड राख्न सक्दा त्यत्रा युगान्तकारी नेताहरूले यो बारेमा सोचेकै नहुनु कति स्तब्ध हुने खालको परिघटना होला त।
तर अब तिनै बालेन बोलेनन् भनेर रोइलो छ, ओलीको जस्तो थुतुनो चलाइदिनु पर्यो भन्ने अपेक्षा छ मान्छेको। फेरि
अब मान्छेले नबोलेकोलाई मन पराएको पाउँछु क्या म। एकजना डेढ कलेसँग भेट भएको थियो एकचोटि बागबजारमा, यही सन्दर्भमा थुतुनो मात्रै प्यार प्यार मात्रै गरेर के हुन्छ त भनेर मतिर हेर्दै थियो। हरामी त हरामी हो गोर्खा
होइन, त्यो परपीडक हो डाक्टर साहब। त्यो प्यार बोलेको कुरालाई प्रश्न, तपाईँले बोलेर के हुन्छ भन्ने प्रश्न चाहिँ त्यो तपाईँमाथिको अन्याय होइन, उसको कुण्ठा हो, त्यो उसको आफ्नो कुण्ठा हो। डाक्टर साहबले नबोलेर कसले बोल्ने त भन्ने प्रश्न छ। त्यस कारणले डाक्टर साहब र डाक्टर साहबहरू जस्ता बौद्धिकहरूले निरन्तर बोल्नुपर्छ। यहाँ बौद्धिक नबोलेर यस्तो भयो भन्ने पनि छ। अब डाक्टर साहबले जति प्रयत्न गर्नुभएको छ, यो लोकतन्त्र भनेको चाहिँ बोल्नु मात्रै हो, राज्यको केही दायित्व हुँदैन भन्ने बुद्धि भएका मान्छेहरूले भन्ने कुरा हो डाक्टर साहब, त्यो चाहिँ बोलेर के हुन्छ भन्ने कुरा। तर डाक्टर साहबले जुन भूमिका खेल्नु भएको छ यो अद्वितीय छ। हाम्रो साहित्यकार परसाईजीले भनेको नै हो वास्तवमा डाक्टर साहबको भूमिका त्यो छ। तर त्यसो भन्दा त्यसैलाई प्रश्न बनाइदिन्छन् कि भन्ने हिसाबले मैले केही डाक्टर साहबहरूसँग अघि जिज्ञासा पनि गरेँ। के भन्न चाहनुहुन्छ डाक्टर साहब, समग्र परिवेश वास्तवमा उत्साहजनक छैन, बालेनप्रति आशा छ मान्छेको, तर रास्वपाका सांसदहरूको गतिविधि देखेर केही मान्छेहरू निराश पनि भए। मोरङ दुईका जनतालाई लाञ्छित गरिएको छ। एउटा कोही मान्छे सांसद हुन्छ, फटा सांसद हुन्छ झुकिएर, त्यसको दोष त्यो निर्वाचन क्षेत्रका जनतालाई दिएर उपेक्षा गर्ने काम पनि सँगसँगै भइरहेको छ। अब ओलीहरू चाहिँ कति ठिक थिए र ओलीलाई भोट हाल्नेहरू चाहिँ महान, अनि मोरङ दुईमा झुकिएका जनता चाहिँ दुर्भाग्यपूर्ण परिणाम भन्ने खालको कोणबाट जसरी आलोचना भएको छ, यस्तो खालको अतिमा गएर आलोचना गर्ने, नागरिकलाई नै लाञ्छित गर्ने प्रक्रिया पनि सामाजिक सञ्जालमा चलिरहेको छ। समग्रमा भाँडभैलो छ समाजमा र थोरै आशा अहिलेको बालेन नेतृत्वको सरकारसँग अझै पनि छ मान्छेको। यो भाँडभैलो र आशा बीच डाक्टर साहबको सन्देश के छ?
होइन। यसरी जनतालाई गाली गर्ने त गणेशमान पनि भेडा जनता भन्थे होइन। अब ठुल्ठुला नेताहरूले यस्तो भनिआए के त्यो चाहिँ के रहेछ भने एकछिनको एउटा आक्रोश रहेछ क्या। तर जनताहरूले वास्तवमा कति ठाउँमा चाहिँ ज्यादती गरेको अनुभूति हुन्छ के, जस्तो अब कुलमानले हार दिने होइन, सुनिल शर्माले हार दिने अलिक मिल्दैन नि त, त्यति बैगुनी पनि त राम्रो भएन नि त। लोकतन्त्र हो, सुन्दरता विविधतामा हुन्छ भन्ने कुरालाई मध्यनजर गर्ने हो भने मैले नै केपी ओलीकै, मेरो केपी ओली जित्नुपर्छ भन्ने मेरो कुरा थिएन, बालेन शाहले दमकमै गएर जित्नुपर्ने भन्ने कुरा के भन्ने प्रश्न उठाइदिएको थिएँ। त्यसपछि एउटा त्यही अघि मैले डेढ कलेको कुरा गरेको थियो, छड्केले चाहिँ म हो न हो केपी ओलीकै झोले हुँ भन्ने ठानेछ क्या, यसले चाहिँ द्वन्द्व विकास गर्छ भन्ने मेरो तर्क थियो। शान्तिपूर्ण जीवनयापन गरौँ, समाजलाई शान्तिपूर्ण सङ्क्रमणतिर लैजाउँ न भन्ने चाहना हो कि मेरो उत्कट चाहना।
किन द्वन्द्वै खप्न सकिँदैन क्या।
कसैलाई बोक्ने टोक्ने भन्दा पनि शान्तिपूर्वक शान्ति होस्, शान्तिपूर्वक अगाडि बढ्न पाइयोस्।
बोक्ने टोक्ने भन्दा पनि पाइयोस्,
यो खालको सिँगरी खेलाइले प्रतिशोध जन्माउँछ, शान्ति नहुन सक्छ भन्ने डाक्टर साहबको कुरा थियो।
सक्छ भन्ने कुरा
ओलीको विरोध पनि थिएन, समर्थन पनि थिएन, बालेनको विरोध पनि थिएन त्यो त।
थिएन, केही थिएन। अनि
अब तर डाक्टर साहब कहिलेकाहीँ तपाईँहरूले चाहिँ समीक्षा गर्नु पर्दैन, जुन लेभलको तहको कुरा नागरिकलाई बुझाउन खोज्नुहुन्छ त्यो कुरा बुझाउन नसकेको परिणाम पनि हो नि यस्तो बुझाइ मानिसहरूले तपाईँहरूमाथि राखेको।
होइन, त्यस्तो होइन, उनीहरू धेरै पीडामा भएपछि उनीहरूको क्रन्दन हो क्या त्यो। तर म चकित भएको चाहिँ जस्तो अब दुर्गा प्रसाईलाई फेरि यिनीहरूले थुन्से गरे भन्ने कुरा आयो क्या। मैले कति कोसिस गरेँ त दुर्गाजी तपाईँ अलिकति शैलीमा सुधार ल्याउनुहोस् न, होइन।
उहाँ ल्याउनुहुन्न, त्यो ल्याउने ठाउँमै हुनुहुन्न, उहाँ चाहेर पनि त्यो ल्याउने ठाउँमा हुनुहुन्न, फसिसक्नुभयो दुर्गा प्रसाई।
अब सरकारलाई पनि म के भन्छु भने, धरपकड मात्रै समस्याको समाधान होइन। अब मैले दुर्गालाई समर्थन गरेँ कि सरकारलाई विरोध गरेँ, के गरेँ त मैले? यो त एउटा समीक्षाको लागि विषयवस्तु चाहिँ प्रस्तुत गरिदिएको मात्रै कुरा हो नि त। दुर्गा संयम भइदिए दुर्गालाई नै शान्ति हो भन्ने मेरो, सरकार शिष्ट भइदिए ऊ नै डेमोक्रेटिक हो भन्ने छवि बन्ने कुरासँगै सम्बन्धित छ। तर उनीहरू चाहिँ दुर्गालाई के भन्यो, बालेन शाहलाई के भन्यो भन्ने कोणबाट मात्रै चिजलाई बुझ्दिन लागे भने त मेरो प्रयास त व्यर्थ भयो नि त। त्यसकारण म चाहिँ निष्प्रभावले समदूरीमा उभिएर एउटा शुभचिन्तक जस्तो आफूलाई लागेको जोडकोण प्रस्तुत मात्रै गरिरहेको हुन्छु। मैले आफ्नो पक्ष पोषण त्यहाँ गरेकै छैन। म बालेन शाहलाई समर्थन गर्छु कि विरोध गर्छु, दुर्गा प्रसादलाई मन पराउँछु कि मन पराउँदिनँ। सबभन्दा बढी प्रहारको केन्द्र त हर्क साम्पाङको त म थिएँ हिजो। त्यति बेला यी कसैले पनि किन त्यत्रो प्रोफेसरलाई यसो भनेको, एकजनाले पनि भन्यो त। अब अहिले जब हर्क साम्पाङ एउटा जनमत लिएर आएका छन्, राष्ट्रिय पार्टी हुन्, एउटा भेगको चाहिँ प्रतिनिधित्व गर्छन्, त्यसलाई इग्नोर गर्नु राम्रो हुँदैन भन्ने कुरा छ। यो हर्केको झोला बोक्यो भनिदिन्छन्, मैले हर्केको झोला बोके हो र? जुन बेला मलाई हर्केले लखेट्थ्यो त्यो बेला किन यसो भनेको एक शब्द पनि नभन्ने। जुन बेला एउटा राष्ट्रिय पार्टीलाई ठिकसँग व्यवहार गर्नुपर्छ भने त्यसपछि मलाई हर्केको गुइठे देख्न थालेपछि त अन्याय हो नि त। हो, यसमा मात्रै अलिकति बुद्धि विवेक प्रयोग गरौँ भन्ने मेरो कुरा हो। कसैसँग केही गुनासो छैन मेरो। जनता त बिस्तारै आफ्नो जनता महानै हुन्छ होइन। ज्यादती थियो ओलीहरूको, यो प्रकारले दण्डित गर्ने उनीहरूले सोचे। कथा दोहोऱ्यायो भने त भोलि त अरूहरूले पनि दण्डित हुनु परिहाल्छ। किनभने प्रचण्डले नै भने 64मा कस्तो वाइवाई थियो माओवादीको, अब 70 नपुग्दै उनीहरू बढारिए। मधेसवादीहरूको कहाँ थियो ग्राफ, अहिले उनीहरू चाहिँ मगन्ते भए।
अझै पनि रोस्टममा उभिएर राजालाई व्यङ्ग्य गर्दैछन् बालेन देखाएर महन्त ठाकुर, त्यस्तो रहेछ बुद्धि उनको,
महन्तलाई त हामीले प्रधानमन्त्री बनाउन सोचेका थियौँ नि।
हुँदैन भन्थे।
अब प्रधानमन्त्री बनाउन के चाहिँ यिनीहरूलाई चाहिएको मैले केही बुझिनँ क्या। अनि सबै पहाडे पहाडे भन्थे,
अहिले पनि बालेनमाथिको व्यङ्ग्य उनले राजालाई जोडेर व्यङ्ग्य गरे क्या सदनमा।
के को व्यङ्ग्य गर्नु? अब मधेसका जनताले मधेसीलाई नै वाइप आउट गरिदिए भने यहाँ कहाँ बालेन शाह भन्ने कुरा आयो?
अनि बालेनको रिस गरेर के हुन्छ र?
बालेन रिस गरेर हुन्छ र? बालेनलाई त सारा पहाडे होइन नि त मक्का।
तर बालेनले किन त्यो सदनको गरिमालाई चाहिँ लात हान्न खोजेका हुन् डाक्टर साहब?
अब किनभने त्यो बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो।
त्यो कुरा बालेनले बुझे
बालेनले त्यही कुरालाई पुष्टि गरे, पुष्टि त भइगयो नि।
बुझे बुझेनन्, तर पुष्टि गर्ने। हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।